र म आसन ग्रहणको क्रममा जाँदैछु। यस सिद्धार्थ गौतम बहुउद्देश्यीय सहकारी संस्थाले 23औं वार्षिक साधारण सभाका अध्यक्षता गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व हरिप्रसाद काफ्लेज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथिमा यस संस्थाका निवर्तमान अध्यक्ष र यस संस्थालाई डोर्याएर यहाँसम्म पुर्याउनु एउटा लिडरसिप भएको व्यक्तित्व आदरणीय दाई श्री खुसीमान गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिमा यस संस्था जब यसलाई आवश्यकता परेको थियो, आवश्यक छ भन्ने सिलसिलामा सुरुदेखि नै लागिरहनुभएका र एउटा साँच्चै नै भन्ने हो भने एउटा लिडरको रूपमा स्थापित हुनुभएका र यस संस्थाका पदेन्द्र सल्लाहकार तथा सिद्धार्थ सार्वजनिक यातायातका अध्यक्ष श्री सञ्जीव रोक्काज्यूलाई चाहिँ म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिमा यस संस्थाका शेयर सदस्य वरिष्ठ अधिवक्ता श्री गिरिराज विक्रम खड्का आदरणीय दाइलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिमा जनप्रतिनिधि र हाम्रो जुन केन्द्रीय कार्य रहेको छ उहाँका वडा अध्यक्ष श्री शेषकान्त भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नआएकोलाई नगरौँ कि आएपछि गरौँला, नआएकोलाई यहाँ आएकोलाई गरौँ।
त्यस्तै जनप्रतिनिधि वडा नम्बर 13 का वडा अध्यक्ष सोमबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। शेयर सदस्य तथा जनप्रतिनिधि वडा नम्बर 13 का वडा सदस्य जीवन खत्री छेत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शेयर सदस्य तथा वडा नम्बर 12 का वडा सदस्य सञ्चालक सदस्य श्री समीर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शेयर सदस्य र वडा नम्बर 5 का वडा सदस्य श्री किरण देवी सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसनमा
यता बस्नु सजिलो होला।
पशुपति सहकारी संस्थाका अध्यक्ष श्री डोलराज बस्याज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिमा हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडका शाखा प्रबन्धक सन्जोग भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सहकारी ब्याङ्क भैरवाका शाखा प्रबन्धक श्री प्रकाश पन्थीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै भैरवा टिभी तथा मेचीकालीका प्रोप्राइटर दिवेश प्रसाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पत्रकार। त्यस्तै पत्रकार रूपन्देही एफएमका शङ्कर पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लेखा परीक्षक गोविन्द प्रसाद रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
सल्लाहकार कमलेश बहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सल्लाहकारमा रामचन्द्र चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लेखा संयोजक, लेखा सुपरिवेक्षक समिति मणिलाल खरेलज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्ष श्री जितेन्द्र कुमार छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सचिव सुनिल कुमार मिश्राज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कोषाध्यक्ष श्री राजकुमार छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहँदछु। ऋण संयोजक श्री लोकबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सदस्यहरूमा विष्णु शर्माज्यू, समीर थापा, अक्षयलाल प्रसाद शाहज्यू, विष्णु कुमारी कामु महिला सदस्य, लेखा सदस्यमा कमल प्रसाद भूषालज्यू, गीता खाती छेत्रीज्यू, बचत तथा ऋण सदस्य सन्जु पुन, मोहम्मद रियाज, शिक्षा समिति सदस्य रमेश रोका, आशिष श्रेष्ठ, रामकृष्ण थपलियालाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र वरिष्ठ विशिष्ट अतिथिमा पुराण प्रसाद श्रेष्ठजी आगमन भइसकेको छ। यस संस्थाका कानुनी सल्लाहकार, वडा नम्बर 5 का वडा अध्यक्ष जनप्रतिनिधिलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा विभेद कुराहरू छ, हाम्रो यसमा लगानी भएको छ भनेर बाहिर गुनासो गर्नुभन्दा भित्र आएर यहाँको प्रतिवेदनहरू पढेर, बुझेर, सुनेर गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सहकारी कुन अवस्थामा छ, कुन कस्तो हिसाबमा हाम्रो हिँडेको छ, यसलाई बुझ्नको लागि म सम्पूर्ण शेयर सदस्यहरूलाई यहाँभित्र आगमनको लागि अनुरोध पनि गर्न चाहन्छु। र म ब्याज वितरण गर्नको लागि विष्णु कुमारी र गीता खाती पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तथा ऋण सदस्य सन्जु पुन, मोहम्मद रियाज आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्याज वितरणको काम हामीसँग सम्पन्न भइरहेको छ। अतिथिहरू आउँदाखेरि पुनः फेरि ब्याज वितरण हुनेछ भन्ने म यहाँ अवगत गराउन चाहन्छु। र म अध्यक्ष तथा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र कार्य समितिका मित्र बन्धुहरू सम्पूर्णलाई उठेर हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। लगत्तै म व्यवस्थापकज्यूलाई राष्ट्रिय गान बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र शेयर सदस्यज्यूहरूलाई धन्यवाद। आज अब म ढिलो नगरिकन म स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष श्री जितेन्द्र कुमार छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस साधारण सभामा आएका प्रस्तावहरूमा गहन छलफल गरी सकारात्मक तथा रचनात्मक सुझावको अपेक्षा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय सहकारी।
हाम्रो समुद्घाटन कार्यक्रम रहेको छ। हाम्रो पानसमा दीप प्रज्वलन गरी प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यू र यस संस्थाका अध्यक्षज्यूले चाहिँ सहयोग गरी समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो यस सहकारीको 23औं साधारण सभाको समुद्घाटन भइरहेको छ र धन्यवाद दिन चाहन्छु म प्रमुख अतिथि, विशिष्ट अतिथि। अब म अध्यक्षको आज्ञाले म कार्यक्रम सुरु गर्न गइरहेको छु र अब रहेको छ यस संस्थाको अध्यक्षको वार्षिक प्रतिवेदन वाचन गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष श्री हरिप्रसाद काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
23औं वार्षिक साधारण सभा कार्यक्रममा सफल पारी सहकारीको उद्देश्य र भावनालाई बल पुर्याउन आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थिति सेयर धनीज्यूहरू एवं सहयोगी मित्रहरूप्रति सबैभन्दा पहिला आभार प्रकट गर्दछु। आजको यस साधारण सभा मार्फत यहाँहरूले दिनुहुने सल्लाह र सुझावलाई सहकारी नियमावली कार्यविधिसँग नबाजिने गरी सबै सेयर धनी एवं राज्यको आर्थिक पाइलाहरूमा सकारात्मक रूपमा थप टेवा पुर्याउनका लागि सदैव प्रयत्नशील रहनेछौँ। अहिले सहकारी नियम विनियमहरूमा पनि विगतको भन्दा धेरै फरक प्रकारको राज्यले सहकारी मार्फत ल्याएकोले हामीहरूमा पनि त्यही विधि एवं नियम अनुसार आगामी दिनहरूमा कार्यरत रहँदा कतिपय अवस्थामा हामी सबैलाई सहज वा असहज दुवै अवस्था आउन सक्छ। त्यसप्रति यहाँहरूको सदैव सकारात्मक सुझाव र सहयोगको पूर्ण अपेक्षा गर्दछौँ। साथै सबै मिलेर संस्थाको साखलाई अझ मजबुत बनाउनु परेकोले यहाँहरूको गहनतम सल्लाहको आवश्यकता रहेको महसुस गर्दछु। साथै यस वर्ष असुली पहिलाको भन्दा धेरै केही पुराना ऋणी असुलीहरूलाई कडाइ गर्दै ऋणमा असुली भइरहेको जानकारी गराउन चाहन्छु। यस वर्ष आर्थिक मन्दीले गर्दा असुलीमा कमी आएको सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई जानकारी गराउन चाहँदछु। साथै यस आबलाई ऋण असुली वर्ष घोषणा गरिएको हुँदा अब आउने दिनहरूमा असुलीमा विशेष ध्यान दिइनेछ। संस्थाले मोबाइल ब्याङ्किङ कारोबार र क्युआर कोड सञ्चालनमा ल्याएको जानकारी गराउँदछु। साथै ऋण लिई प्रथम तल्ला भवन निर्माण गरिनेछ। आवश्यकता अनुसार कार्यविधि बनाई विभिन्न बहुउद्देश्यीय कार्ययोजना सञ्चालन गरिनेछ। यही मिति 2081 कार्तिक मसान्तसम्म महिला 721 जना, पुरुष 1067 जना र अन्य 1 जना गरी जम्मा 1789 जना सेयर सदस्य सङ्ख्या कायम रहेको बेहोरा समेत यहाँ जानकारी गराउन चाहन्छु। साथै संस्थाको नीति र सदस्य सङ्ख्या वृद्धि दरका लागि कार्यक्षेत्रभित्र विभिन्न कार्यक्रमहरू घर दैलो गरी सहकारी शिक्षा तालिम दिई नयाँ सदस्य बनाउँदै लगिनेछ र विगत केही वर्षदेखि संस्थामा नियमित कारोबार नगरी साधारण सभामा समेत उपस्थिति नहुने सेयर सदस्यज्यूहरूलाई सेयर फिर्ता गरी वा भुक्तानी दिनुपर्ने दायित्वमा राखी सदस्यताबाट क्रमशः हटाइँदै लगिनेछ। साथै संस्थालाई जानकारी भएमा सम्पूर्ण सेयर सदस्यको आफ्नो जाति धर्म अनुसार संस्थाको नियमअनुसार क्रिया खर्च बापत निम्न अनुसार दिइनेछ। रु 1 लाख सेयर सदस्य भन्दा माथिका सेयर सदस्यहरूलाई रु 50,000 दिइनेछ र रु 50,000 देखि 99,000 सम्म सेयर भएको सेयर सदस्यहरूलाई रु 25,000 क्रिया खर्च दिइनेछ र संस्थाको नियमअनुसार कम्तीमा सेयरमा 5,000 रुपियाँ एक पटक 5,000 रुपियाँ सेयर सदस्य लिई सदस्य कल्याण कोषमा 1500 र अनिवार्य बचत महिनावारी कम्तीमा रु 1000 जम्मा गर्नुहुने सदस्यको मृत्यु भएमा राहत सहयोग न्यूनतम रु 2500 देखि बढीमा सेयर रकमको 50% सम्म मात्र सेवा सुविधा राहत पाउनेछन्। उपरोक्त अनुसार बचत गरेका रकम उठाउने व्यवस्था क्रमशः मिलाउँदै लैजानेछौँ। साथै संस्थाको नीति कार्यविधि अनुसार दुर्घटना बिमा, स्वास्थ्य बिमा गराइनेछ। संस्था र सेयर सदस्यहरूको आर्थिक सुरक्षालाई ध्यानमा राखी अब उपरान्त ऋण लगानी गर्दा जीवन बिमा गरिने नीति अनिवार्य रूपमा लागू गरिनेछ। सबै सेयर सदस्यहरूको मासिक अनिवार्य बचत अनिवार्य रूपमा जम्मा गर्न लगाइनेछ। साथै हाल समय सापेक्ष संस्थाको हक हित प्रगतिका लागि समय अनुकूल संस्थाको विनियम संशोधन र सदस्य कल्याण कोष कार्यविधि, सदस्य तथा परिचालन कार्यविधिहरू 2079लाई र मानव संशोधन कार्यविधि 2069 70 कार्यविधिहरूलाई समय सापेक्ष रूपले परिमार्जन र संशोधन पारित गरिएको हुँदा अनुमोदन गरिदिनुहोला। साथै सहकारी संस्था सबै सेयर सदस्यज्यूहरू लगायत हामी सबैको पूर्ण जिम्मेवारी र दायित्व भएको हुँदा सबैको सहयोगको साथै राम्रो सल्लाह सुझावको अपेक्षा राख्दै आजको मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
आदरणीय अध्यक्षज्यूले यस संस्थाको सानो झलक उहाँहरूलाई सुनाइदिएर जानुभएको छ र हाम्रो लेखा परीक्षणको प्रतिवेदन अलि पछि सुनाउँला, त्यो प्रतिवेदन अलि लामो हुन्छ, मन्तव्य राख्दै जाउँ। र एउटा अब बचत तथा ऋण उपसमिति संयोजक श्री लोकबहादुर गुरुङज्यूलाई पनि म लेखा प्रतिवेदनको लेखा संयोजक श्री मणिलाल खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
संस्थाको 23औं वार्षिक साधारण सभामा आन्तरिक लेखा सुपर्यवेक्षक समितिको प्रतिवेदन साथ म मणिलाल खरेल उपस्थित भएको छु। सहकारी सङ्घ संस्थालाई नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालय सहकारी विभागद्वारा जारी गरिएको सहकारी सङ्घ संस्था दर्ता सञ्चालन लेखा परीक्षण अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 2068 को दफा 41 11 40 अनुसूची 2 अनुसारको ढाँचामा लेखा समितिको वार्षिक प्रतिवेदन तयार गरी तपाई सेयरधनी महानुभावहरू बीच पेश गरेको छु। संस्थाको नाम श्री सिद्धार्थ गौतम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, सिनापा 9, फोन नम्बर 2071 2 071 587 893, आर्थिक वर्ष 2080-81। नम्बर 1, अघिल्लो साधारण सभाले निर्दिष्ट गरिएका नीतिको अधीनमा रही कार्य गरेको पाइयो। यी धेरै जसो कार्यान्वयनमा रहेको र साधारण सभाबाट स्वीकृत केही कार्यक्रमहरू यथाशीघ्र कार्यान्वयनमा पहल गर्न जरुरी छ। नम्बर 2, आर्थिक वर्ष 2080-81मा यस संस्थामा लेखा समितिको 12वटा बैठक बस्यो। सबै बैठकमा पूर्ण रूपमा उपस्थिति रहेको यस सहकारी संस्थाको खातापाता बिल सहकारी ऐन नियम अनुसार चारैवटा खाता समेत दोहोरो लेखा प्रणाली अनुसार लेखा राखेको छ। साथै सम्पूर्ण आय व्यय हिसाब कम्प्युटरमा इन्फिनिटी ई कोर ब्याङ्किङ सफ्टवेयरमा राखिएको छ। नम्बर 3, आर्थिक वर्ष 2080-81मा बसेको बैठक सङ्ख्या र निर्णयहरूको कार्यान्वयनको अवस्था। यस सहकारी संस्थाको नियमित बैठक प्रत्येक महिनाको अन्तिम हप्तामा आवश्यकता अनुसार बस्ने गरेको देखिन्छ। आवश्यकता अनुसार सञ्चालक समिति र ऋण समितिको बैठक संयुक्त रूपमा बस्ने गरेको पाइयो। आवश्यकता अनुसार लेखा समिति सल्लाहकार समेत बैठक आमन्त्रित गरेको देखिन्छ। 2080-81मा आर्थिक वर्षमा सञ्चालक समितिको मासिक बैठक 8वटा, आकस्मिक बैठक नबसेको र संयुक्त बैठक 6वटा गरी जम्मा 14वटा बैठक गरेको निर्णयहरू क्रमशः कार्यान्वयन गरेको पाइन्छ। मिति 2081 श्रावणदेखि मङ्सिरसम्म मासिक 3वटा र संयुक्त बैठक 2वटा बसेको पाइएको छ। 4 नम्बर, ऋण लगानी। प्रत्येक ऋण लगानी प्रक्रिया अनुसार ऋण बापत सुरक्षण र जितो कार्यान्वयन व्यवस्था। संस्थाले ऋण लगानी नीति अनुसार सुरक्षित लगानी गरेको र सेयर सदस्यहरूको आफ्नो बचत खातालाई आधार मानी रु 7 लाखसम्म र खाताको अवस्था हेरी व्यक्तिगत तथा सामूहिक धनजमानीमा रु 90% सम्म र अन्य ऋण जितो बन्धक गरी लगानी गरेको देखिन्छ। सहकारी विभागबाट जारी गरिएको मापदण्डहरूको पालना भएको देखिन्छ। नम्बर 5, सहकारी कार्यान्वयन कार्यालय विभाग र सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारका सुझावहरू समेत पालना गरेको देखिन्छ। साथै अति जोखिममा परेका हाम्रा यातायात क्षेत्रमा भएको लगानी गत आर्थिक वर्ष र यस आर्थिक वर्षमा रुस, युक्रेन, इजरायल, हमास युद्ध आर्थिक मन्दीका कारण साथै कोभिड-19को असरले गर्दा हाल राष्ट्रिय राजनीति र केही व्यक्ति विशेषले वित्तीय संस्था ब्याङ्किङ सहकारी ब्याङ्क सहकारीबाट लिएको ऋण 2 लाखसम्म मिना गराउँछु भन्दै भाषण गर्ने गरेको कुराले गर्दा पनि हामी जस्तो सहकारीलाई पनि धेरै पनि अछुतो राख्न सकिएन। यस्ता किसिमका अनर्गल प्रचारले गर्दा संस्थाको ऋण असुलीमा कठिनाई परेको बेहोरा समेत यहाँहरू समक्ष राख्दछु। नम्बर 7, पदाधिकारी पारिश्रमिक भत्ता तथा अन्य सुविधाहरू विवरण। पारिश्रमिक छैन। भत्ताहरू प्रति बैठक 1200 रुपियाँ, बैठक भत्तामा 15% कर र रु 180 कट्टा गरी जम्मा 1020। यी सबै पदाधिकारी सदस्य र उपसमितिहरूको बैठक भत्ता 700मा 15% कट्टा गरी उपसमिति ऋण समिति बैठकमा उपस्थित सबैलाई भुक्तानी दिएको देखिन्छ। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था भएको पाइन्छ। कार्यरत कर्मचारीहरूको कार्यबोझ बीच तरन्तरता रहेको पाइयो। कर्मचारी तथा फिल्ड कर्मचारीलाई पनि वार्षिक तालिमको व्यवस्था गरिने कर्मचारी सङ्ख्या 16 जना रहेको पाइन्छ। लेखा समितिले दिएको सुझाव अनुसार कार्यान्वयन गरेको पाइयो। लेखा समितिले उल्लेख गर्ने बाहेक अन्य सुझावहरू सेयर सदस्यहरूलाई व्यावसायिक तथा सिपमूलक अन्य आयमूलक तालिम र सहकारी शिक्षा दिलाउनु पर्ने एवं सञ्चालक समितिहरूलाई र कर्मचारीहरूलाई आवश्यक तालिम दिनुपर्ने सुझाव लेखा समितिले दिएको छ। सुरक्षित लगानीमा बढावा दिनुपर्ने, अन्य सहकारी सङ्घसँग समन्वय गरी लेखा समिति लेखा सम्बन्धी तालिमहरूको व्यवस्था गर्नुपर्ने। सेयर तथा दायित्वहरू सेयर पुँजीमा चाहिँ 3,58,00,800 रुपियाँ भएको देखिन्छ भने जगेडा तथा कोषहरू 1,56,76,781 रुपियाँ 87 पैसा रहेको देखिन्छ। निक्षेप तथा हिसाब किताबमा 14,32,90,119 रुपियाँ 86 पैसा भएको देखिन्छ भने चालु दायित्व 36,02,770 रुपियाँ 78 पैसा देखिन्छ भने तिर्नुपर्ने सापट्टिहरू 41,46,779 रुपियाँ 45 पैसा रहेको देखिन्छ। नाफा नोक्सान 2,96,44,491 रुपियाँ 3 पैसा देखिन्छ। त्यसै ब्याङ्कमा मौजुद रकम 3,69,53,665 रुपियाँ 49 रुपियाँ छ। नगद मौजात 10,12,352 रुपियाँ 85 पैसा देखिन्छ। लगानीमा 2,03,000 रुपियाँ देखिन्छ भने कर्जा लगानीमा 11,84,34,215 रुपियाँ 21 पैसा देखिन्छ। स्थिर सम्पत्ति 44,46,789 रुपियाँ 99 पैसा देखिएको छ। चालु सम्पत्ति 60,80,833 रुपियाँ 89 पैसा भएको देखिन्छ। अन्तमा टोटल गरी 16,71,30,860 रुपियाँ 46 पैसा देखिन्छ। अन्त्यमा हिसाब किताब ठिक दुरुस्त राखी लेखा परीक्षण प्रतिवेदन निकाल्न सहयोग गर्ने लेखा परीक्षकज्यूहरू, कर्मचारी एवं लेखा समितिका मेरा साथीहरू, सदस्यज्यूहरू र लाई धन्यवाद दिँदै संस्थाको लक्ष्य अनुसार सफल कार्यान्वयन र प्रगतिको तथा क्रियाशील सञ्चालक समिति अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सञ्चालक समितिज्यूहरूलाई र अन्य आदरणीय सेयर सदस्यज्यूहरूमा धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। जय सहकारी।
धन्यवाद लेखा संयोजक मणिलाल खरेलज्यू। उहाँले चाहिँ हाम्रो यहाँको रक्त सञ्चारबारे केही भनेर बुझाउनु भएको छ। त्यस्तै म आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु र आसन ग्रहणकै क्रममा वडा नम्बर 13 का जनप्रतिनिधि वडा अध्यक्ष श्री सोमबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सञ्चालक समिति सदस्य श्री विष्णु शर्माज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शिक्षा समिति सदस्य उपसमिति सदस्य रमेश रोकाज्यू, त्यस्तै यस संस्थाका सेयर सदस्य वडा नम्बर 13 का सदस्य जनप्रतिनिधि जीवन खत्री छेत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बचत तथा ऋणका सदस्य श्री सन्जु पुनलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै आउनुभएको छ भने मोहम्मद रियाजज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै शिक्षा समितिका आशिष श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको क्रम जारी नै छ, जारी नै रहनेछ। र म बचत तथा ऋण उपसमिति ऋण संयोजक श्री लोकबहादुर गुरुङज्यूलाई आफ्नो प्रतिवेदन पेश गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सिद्धार्थ गौतम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड नेपाल सरकारबाट वित्तीय कारोबार गर्न स्वीकृत प्राप्त सहकारी संस्था हो। 2058 सालमा 57 जना सेयर सदस्यबाट प्रति व्यक्ति 100 रुपियाँबाट सुरु भएको र हाल 2081-18 मसान्तसम्म महिला 887 र पुरुष 1308 जना र अन्य 1 जना सेयर सदस्य र 3,58,800 मात्रको सेयर पुँजी रहेको छ। चुस्त व्यवस्थापन र लामो अनुभव हासिल गरेका सञ्चालक समिति, लेखा समिति, व्यवस्थापकीय समिति रहेको छ। संस्थाको मुख्य उद्देश्य सदस्यहरूलाई वर्तमान प्रतिस्पर्धात्मक वित्तीय बजारलाई मध्यनजर राख्दै सुलभ दरमा कर्जा प्रवाह गरी आफ्नो सेयर सदस्यहरूको सेयर सदस्यबाट सञ्चालित बचत रकम उनीहरूलाई नै कर्जा लगानी गरी व्यवस्थापनको वृद्धि विकास तथा प्रगति गराई सदस्यहरूको आय स्तरमा अभिवृद्धि गराई सबल एवं आत्मनिर्भर बनाउँदै लैजाने रहेको छ। साथै सदस्यहरूको सहभागिताबाट सामाजिक आर्थिक विकासका लागि सहकार्य गराई उनीहरूको जीवनको गुणस्तरमा वृद्धि गर्ने दीर्घकालीन लक्ष्य रहेको छ। शेयरधनी तथा कर्मचारी वर्गको समेत आर्थिक उपार्जन तथा अग्रगामी सामाजिक रूपान्तरणका लागि सबल एवं सक्षम सहकारीको रूपमा स्थापित हुने अठोटको साथ प्रचलित नीति नियमको अधीनमा रही निर्भीक भएर इमान्दारितापूर्वक कर्तव्य पालना गर्नु सफल व्यवस्थापनको प्रतिबिम्ब हो। व्यवस्थापन पक्ष यो यथार्थतालाई पालना गर्नु सफल व्यवस्थापनको हो भने यथार्थलाई सदा शिरोपर गर्न दृढ सङ्कल्पित छ। सदस्यवर्गलाई छिटो छरितो तथा सरल ढङ्गले वित्तीय सेवाहरू प्रदान गर्न दैनिक रूपमा हुने कारोबारलाई व्यवस्थित र अवस्थित नीति कार्यक्रमहरू प्रभावकारिताका साथ कार्यान्वयन गर्न दक्ष तथा अनुभवी कर्मचारीहरू तथा सम्पूर्ण सञ्चालक समिति तयार रहेका छौँ भने कर्मचारीले सेवाग्राहीलाई छिटो चुस्त दुस्त सेवा प्रदान गर्न सजिलो बनाउनका लागि आवश्यक कम्प्युटर र ब्याङ्किङ सफ्टवेयर जडान गरिएको छ। सदस्यवर्गको सुविधालाई ध्यानमा राखी विप्रेषण सेवाको सुविधा उपलब्ध गराउने उद्देश्यले संसारको जुनसुकै ठाउँबाट पनि पठाएको रकम तुरन्त भुक्तानी लिन सकिने भरपर्दो माध्यमहरूको सेवा उपलब्ध गराइएका छौँ। संस्थाको आर्थिक तथा लेखा प्रतिवेदनहरू प्रस्तुत भइसकेका छन्। 2080-92 देखि सदस्य भई बचत तथा ऋण संयोजकको कार्यभार तथा अग्रभार क्षेत्रभित्र रही कार्यहरू सम्पन्न गर्दै आइरहेकोमा आर्थिक वर्ष 2080-81 को ऋण लगानी तथा असुलीको विवरण पेश गर्न चाहन्छु। गत आर्थिक वर्ष 2079-80 सम्मको बाँकी ऋण रकम रु 12,90,91,939 रुपियाँ 28 पैसा मात्र थियो भने यस आर्थिक वर्ष 2080-81 असार मसान्तसम्मको बाँकी ऋण रकम रु 11,34,34,215 रुपियाँ 21 पैसा देखिन्छ। यस आर्थिक वर्ष 2080-81 मा ऋण लगानी रकम रु 3,39,34,000 मात्र रहेको छ। यस आर्थिक वर्ष 2080-81 असार मसान्तसम्म ऋण असुली रकम रु 4,45,91,740 रुपियाँ 9 पैसा भएको छ। यस आर्थिक वर्ष 2080-81 असार मसान्तसम्मको बाँकी बचत रकम रु 18,07,54,414 रुपियाँ 93 पैसा मात्र भएकोमा बचत फिर्ता 26,95,37,576 रुपियाँ 36 पैसा र बाँकी बचत रकम 14,32,90,119 रुपियाँ 36 पैसा मात्र रहेको छ। बचत सेयर रकमको 90% लगानी बाहेक ऋण उपसमितिको सिफारिसमा सञ्चालन समितिको बैठकको निर्णयबाट मात्र लगानी हुने बेहोरा जानकारी गराउँछु। कुनै पनि सहकारीको मुख्य मेरुदण्ड बचत ऋण लगानी र ऋण असुली नै हो। त्यसकारण ऋण लगानी र ऋण असुली चुस्त दुस्त राख्नको लागि सबै सञ्चालक समिति उपसमितिहरूलाई पनि सक्रिय बनाउनु पर्ने देखिन्छ भने कर्मचारी वर्गहरूलाई पनि जुझारु बनाउनु पर्ने देखिन्छ। त्यसको लागि कर्मचारीहरूलाई वस्तु ऋणीसँग कसरी बोल्नुपर्ने भनेर तालिम दिने व्यवस्था मिलाउनु पर्नेछ। साथै कर्मचारीहरूको योग्यता हेरी जिम्मेवारी दिनुपर्ने देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको आर्थिक मन्दीका कारण निर्धक्क भएर व्यापार व्यवसाय सञ्चालन गर्ने स्थिति छैन। हाम्रो संस्थाले आर्थिक मन्दीका कारण ऋण असुलीमा हर्जाना जरिमाना छुट गर्नुको साथै पाकेको ब्याजमा रकममा 4%देखि 10-12%सम्म छुट दिएको ऋणीहरूलाई राहत दिएको छौँ। ऋण लगानीमा नेपाल सरकारको सहकारी निर्देशिका अनुसार बचत धन जमानीको 90%सम्म मात्र ऋण लगानी साथै आर्थिक वर्ष 2080-81 2080-81 र 81-82लाई ऋण असुली वर्षको घोषणा गरी ऋण असुलीमा ताकेदार र घर दैलो गरिरहेका छौँ। विगतको वर्षमा लगानी भएका केही अस्थितलाई क्रमशः व्यवस्थित गर्ने नीति ल्याएका छौँ। ऋणी सदस्यहरूको आफूले लिएको ऋण समयमै किस्ता ब्याज बुझाएर र सबै सेयर सदस्यहरू प्रत्येक महिनामा अमूल्य बचत नियमित गरी यस सहकारी तथा नेपाल सरकारको नीतिको पालना गर्नुहुन अनुरोध गर्दछु। आदरणीय साथीहरू, नेपाल सरकारको नीतिअनुसार हाम्रो सामु ठुलो चुनौती आएको छ। हामी बहुउद्देशीय सहकारी भएकोले बहुउद्देशीय सहकारीमा 70% लगानी गर्नुपर्ने, ऋणको कारोबार 30% मात्र हुनुपर्ने भएकोले नेपाल सरकारको यस नीति अन्तर्गत सहकारी सञ्चालन गर्न अब सहकारीलाई नयाँ सोच र नयाँ विचार, नयाँ खोज र अध्ययन अनुसन्धानमा लगाउनु पर्ने बेला आएको छ। सहकारीले विगतका आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै हाम्रो सेयर सदस्यहरूको आर्थिक स्थिति सुधार्न सरकारी र निजी क्षेत्रको साझेदारीमा आर्थिक क्रान्ति गर्नुपर्ने समय र अवसर आएको छ। सहकारीले आर्थिक क्रान्ति गरी हाम्रो समाजको आर्थिक प्रणालीमा आमूल परिवर्तन ल्याउन अपरिहार्य छ। हाम्रो समाजका युवा, महिला र अन्य समुदायका व्यक्तिहरूलाई सहकारीमा आबद्ध गराई आर्थिक गतिविधिहरू सञ्चालन गरी बेरोजगारीलाई अन्त्य गर्न जरुरी भएको छ। आर्थिक क्रान्तिबाट नै सहकारीले गरिबी निवारण र रोजगारी प्रदान गरी मुलुकमा आर्थिक, सामाजिक र सांस्कृतिक विकासको गतिलाई तीव्र पार्न सक्नेछ। अब सहकारी संस्थाहरू एउटा कोठामा सीमित भएर होइन, प्रत्येक गाउँ, सहर र बस्ती बस्तीमा खडा हुनु परेको छ। गरिब, अपाङ्ग, किसान, मजदुर र आम गृहिणीहरूको जीवन स्तरमा सुधार ल्याउन, उनीहरूको गरिबी, आर्थिक स्तर उकास्न र बेरोजगारीलाई कम गर्नुको साथै सुन्दर नयाँ नेपालको परिकल्पनालाई साकार गर्न सहकारीको अहम भूमिका रहने बेहोरा अवगत गराउँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय सहकारी।
आसन ग्रहण क्रममा हिमाली सामुदायिक केन्द्रका लेखनाथ भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र अब म आसन ग्रहणको क्रम जारी नै रहनेछ र अब म शुभकामना मन्तव्यतिर म गइरहेको छु। हाम्रा अब शुभकामना राखिदिनु हुनको लागि आदरणीय व्यक्तित्व, यस सहकारीलाई ज्यादै माया गर्ने व्यक्तित्व श्री आदरणीय वरिष्ठ अधिवक्ता श्री गिरिराज विक्रम खड्काज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो हाम्रो सहकारीको निम्ति, हामी सम्पूर्ण परिवारका सदस्यहरूको निम्ति यो एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक अवसर हो। वर्षमा एक दिन आउँछ र हामीहरू सबै एउटै परिवारका सदस्यहरू हौँ। आज हेर्दा हेर्दै 23 वर्ष बितिसकेछ। समय ढल्किन कति पनि समय लाग्दो रहेछ। आजभन्दा 23 वर्ष अगाडि हाम्रै साथीहरूको प्रयासमा त्यतिखेर हाम्रो सिद्धार्थ यातायात व्यवसायको एउटा पार्टको हिसाबमा, एउटा कम्पोनेन्टको हिसाबमा त्यतिखेर हामीहरूका यहाँनिर यस्ता आजका जस्ता एयर सस्पेन्सन अनि के छ भन्दाखेरि लग्जरियस हाई टेक्नोलोजी अनि टर्बो इन्जन टाइपका त्यस्ता आधुनिक मतलब चाहिँ टेक्नोलोजीका गाडीहरू आइसकेका थिएनन्। अधिकांश P4 अलि राम्रो भए DI अनि पुराना सरकारी संस्थानहरूबाट चाहिँ अक्सनमा चाहिँ बढी लिएर त्यसमा चाहिँ अनुमति लिएर यातायातको अनि P4 engine, DI engine हालेर हामीहरूले आफ्नो संस्थालाई अगाडि बढाइरहेको अवस्थामा त्यतिखेर अनि भन्थे के भन्दाखेरि P4 भनेको घरखेत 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 हो, यसले चाहिँ घर पनि लान्छ खेत पनि लान्छ। कहिले नपुग्ने दुई ट्रिप लगाएर आयो, त्यसपछि फेरि ग्यारेजमा, फेरि दुई ट्रिप लगाएर आयो, फेरि ग्यारेजमा, साह्रै समस्या पर्यो। यसलाई सपोर्टिङ एउटा चाहिँ संस्था हामीले खोल्नु पर्यो। के गर्ने त भन्दा एउटा फाइनेन्सियल वित्तीय संस्था हामीले चाहिँ राखौँ भन्ने चाहिँ त्यतिखेरका हामी पुराना साथीहरू सबैलाई थाहा छ, यहीँ नै हुनुहुन्छ धेरै जसो अधिकांश चेहराहरू यहीँ हुनुहुन्छ। अनि एउटा सहकारी खोल्नु पर्यो भनेर चाहिँ ऊ भयो र त्यति बेला विशेष त्यसमा चाहिँ अलिकति अग्रणी भूमिका निभाउने हाम्रो चाहिँ मणिलालज्यू पनि हो। अनि उहाँहरू लगायत सबैको त्यसमा कन्ट्रिब्युसन छ, कसैको धेरै होला, कसैको कम होला, कसैले धेरै समय खर्चियो होला, कसैले कम समय खर्चियो होला। त्यतिखेर चाहिँ 25 जना सदस्य चाहिन्थ्यो। त्यो 25 जना सदस्य मध्येमा मैले आफूलाई गौरव फिल गर्छु, त्यो मध्येको एउटा सदस्य म पनि हो, यहाँ अरू पनि हुनुहुन्छ त्यस्तो सदस्यहरू। अनि त्यतिखेर अझै सजिलो थिएन, सहकारी डिभिजन कार्यालय पाल्पा थियो, है पाल्पा थियो। अनि चाहिँ पाल्पा जाऊ, कहिले यो डकुमेन्ट पुगेन भनेछ फेरि फर्केर आऊ, फेरि चाहिँ मतलब चाहिँ त्यो चाहिँ डकुमेन्ट तयार गरेर फेरि ल, फेरि यो पुगेन भनेछ, कैयौँ चक्कर लगाएर बडा मेहनतका साथ यो सहकारी दर्ता भएको हो। तर आज आएर करोडौँको यस्तो ट्रान्जेक्सन सुन्दाखेरि छाती गर्वले चाहिँ भक्क फुल्छ। हेर्नुहोस्, त्यो सायद तपाईँ सबैलाई हुन्छ होला। अब यसमा हामीहरूको सदाशयता छ, हाम्रो सहकारीलाई कसरी अगाडि बढाउने हो भन्ने कुरा छ। तर बिचमा यो प्रकृतिले चाहिँ मतलब चाहिँ लिएर आएको आपदासँग त हामीहरू लड्न सकिएन। दैवी आपदा भनौँ, कोरोनाको महामारी आयो, त्यसपछि चाहिँ मतलब चाहिँ त्यसबाट हामी अलिकति अब चाहिँ हामीहरू तङ्ग्रिन्छौँ कि भन्ने बेलामा फेरि रुस युक्रेनको चाहिँ मतलब चाहिँ वार मतलब चाहिँ सुरु भयो। त्यसले अझै चाहिँ सारा विश्वलाई नै असर गर्यो। लगत्तै फेरि चाहिँ त्यो वार चल्दा चल्दै फेरि इजरायल र चाहिँ फिलिस्तिनीहरूको चाहिँ सङ्घर्ष चाहिँ सुरु भयो। र अहिले चाहिँ यो सम्पूर्ण मतलब इन्भाइरोमेन्टले गर्दाखेरि आर्थिक क्षेत्र एकदम तनावग्रस्त छ, एकदम चाहिँ के छ भन्दाखेरि जोखिममी अवस्थामा छ। त्यो हामी कहाँ मात्रै होइन, विश्व बजार नै अहिले यस्तो छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो यो संस्थाले सर्भाइभ गर्न सकिरहेको छ। अझैसम्म के छ भन्दाखेरि चाहिँ आफूलाई अस्तित्वमा राखिराख्न चाहिँ सफल भएको छ। त्यसलाई नै यति बेला हामीले ठुलो कुरा मान्नुपर्छ भन्ने मलाई लाग्छ। र एवं रीतले अब सङ्घर्ष चाहिँ मै छ हाम्रो संस्था अहिले। यो चाहिँ दुई तिनवटा मतलब जुन चाहिँ यो विश्व आपदा आयो, यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा के छ भन्दाखेरि पैसाहरू चाहिँ तरल अवस्थामा छ, ब्याङ्कले लगानी गरिरहेको छैन, बजार फस्टाउन सकेको छैन, मान्छेले काम गर्न खोज्छ, रिस्क लिन चाहिँ डराउँछ, ब्याङ्कले लगानी गर्न खोज्छ, लगानी गर्न डराउँछ। अहिले ब्याङ्कको ब्याजदर पनि के छ भन्दाखेरि 4.5 मा ओर्लिसकेको छ। एफडीको ब्याजदर, फिक्स डिपोजिटको ब्याजदर, लोन चाहिँ 8.5-9 मा चाहिँ मतलब ओर्लिसकेको छ। अब ब्याङ्कसँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ हामीले। त यो सबै चाहिँ धेरै समस्याहरू छन्, त हामी बुझ्छौँ। र हामीहरूले जुन टिमलाई विश्वास गरेर हामीहरूले चाहिँ एउटा चाहिँ स्नेह गरेर हामीले एउटा नयाँ टिम हामीहरूले चाहिँ उहाँहरूलाई यो संस्थाको जिम्मेवारी बागडोर हामीले सुम्पिएका छौँ। यो नयाँ टिमले एक वर्षमा गरेको कामको मूल्याङ्कन गर्ने हो भने त्यति चाहिँ मतलब चाहिँ निराश लाग्दो छैन, राम्रै नै काम गरिरहेको हामीहरूले चाहिँ पाउँछौँ। त्यसो भएको हुनाले यस्तै किसिमले अझ हाम्रो चाहिँ यो आर्थिक प्रगतिको निम्ति अझै जोरदारसँग चाहिँ सम्पूर्ण टिम एउटा टिम भावना लिएर, एउटा टिम स्पिरिट लिएर अगाडि बढिरहनेछ भन्ने हामीले आशा एवं विश्वास राखेका छौँ। म स्वयंले पनि राखेको छु। र आजको यो ऐतिहासिक हाम्रो 23औं वार्षिक साधारण सभामा आएर यस सभाको गरिमा श्रीवृद्धि गरिदिनका निम्ति आफ्ना अमूल्य समयबाट केही समय निकालेर यहाँ उपस्थित भई हाम्रो संस्थालाई माया देखाइदिनु भएकामा यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र ईश्वरसँग प्रार्थना गर्दछु कि आजको यो हाम्रो 23औं वार्षिक साधारण सभाले सम्पूर्ण रूपमा सफलता हासिल गरोस् र आज हुने निर्णयहरू ऐतिहासिक रहून् र त्यसले हाम्रो संस्थालाई श्रीवृद्धि गर्नको निम्ति, आर्थिक प्रगति गर्नको निम्ति ठुलो मद्दत चाहिँ पुगोस् भन्ने शुभकामनाका यी दुई चार शब्दहरू व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यस संस्थाका पवित्र मन वचन कर्मले सहयोग गर्ने आदरणीय दाई दिलराज विक्रम खड्काज्यूले मिठो आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखेर जानुभयो। उहाँले भन्नुभयो, हामी आर्थिक मन्दी, कोभिडदेखि आर्थिक मन्दीसम्म पुगेको छौँ, तर हामी एउटा नेपालीहरू अलिकति सोचमा अलिकति परिवर्तन नभएर हामी पछाडिएको छ। यही छिमेकी मुलुकले यहीलाई आफ्नो माध्यम बनाएर आफै आत्मनिर्भरतातिर लागेको छ, तर हामी परनिर्भरतिर लागेका छौँ। तर हामीले आफूले गर्नुपर्ने कर्तव्य पनि हामीले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस संस्थाका वरिष्ठ सल्लाहकार श्री कमलेश बहादुर श्रेष्ठज्यूलाई छोटो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष महोदय, नेपालमा सर्वप्रथम 2013 साल 20 गते चितवन जिल्लामा श्री बखान सिंह सहकारी संस्था लिमिटेड स्थापना भयो। तत्पश्चात सहकारी संस्थाको औपचारिक विकास भयो। विक्रम सम्वत 2046 साल बहुदलीय प्रजातन्त्रको आगमनसँगै सहकारी ऐन 2048 र सहकारी विनियम 2049 जारी भएको जानकारी गराउन चाहन्छु। आजको यस दिन 23औं वार्षिक साधारण सभा भव्य सभ्य रूपमा कार्यक्रममा सम्पन्न गर्न पाउँदा हामी खुसी भई गौरवान्वित भएका छौँ र हाम्रो संस्था 23औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामी खुसी र गौरवान्वित छौँ। हालका विषम परिस्थितिमा बजारमा आर्थिक कारोबारमा मन्दी आएकोले हाम्रो संस्थामा पनि समयमा सामा ब्याज नउठ्नु, समयमा बचत सङ्कलन नहुनु, साथै सेयर सदस्यहरूले ऋण असुलीमा जिम्मेवारीपूर्वक ऋणको सामा ब्याज किस्ता नजाई बुझाउँदा हाम्रो संस्थामा असुली कम भएको देखिन्छ। अतः मैले सम्पूर्ण सदस्य पदाधिकारी तथा सदस्यज्यूहरूलाई सरसल्लाह र सुझाव दिन चाहन्छु। प्रत्येक पदीय दायित्व बोकेका पदाधिकारीहरूलाई हाम्रो संस्था बहुउद्देश्यीय भएकोले हुँदा संस्थाको उद्देश्य र लक्ष्य अनुसार दीर्घकालीन योजना बनाई अझ मेहनतका साथ लाग्नका लागि सुझाव र सल्लाह दिन चाहन्छु। साथै विगतमा यस सहकारी संस्थाले गरिआएको कार्य हाम्रो संस्थाको स्थापना दिवस 2058 3/3 का दिन 23औं स्थापना दिवस 2081 3/3 गते सिद्धार्थ पार्कतिर लुम्बिनी रोडमा गई खाद्यान्न वितरण गरेका थियौँ। जस्तै चामल, दाल, घिउ, तोरीको तेल, सनफ्लावर तेल, गहुँको आँटा, आलु, प्याज, नुन आदि सहयोग गरेका थियौँ। यसै प्रकार सहकारी शिक्षा अवलोकन भ्रमणमा विजय फुलबारी बचत ऋण सहकारी प्युठान, जुम्री र तीर्थ स्थल स्वर्गद्वारी पनि मिति 2081 1/4 गतेमा भ्रमण अवलोकन गई विजय फुलबारी बचत ऋण सहकारी र सिद्धार्थ गौतम बहुउद्देश्यीय सहकारी संस्थाको बारेमा एक अर्काबीच संस्थाको बारेमा आपसमा छलफल र जानकारी आदान प्रदान गरेका थियौँ। साथै भ्रमणमा केही कमी कमजोरी त्रुटि भएको खण्डमा आगामी दिनहरूमा यसलाई सच्याई हामी अगाडि बढ्नेछौँ। निकट भविष्यमा पनि सहयोग र अवलोकन भ्रमणको साथै सेयर सदस्यहरूलाई र कर्मचारीहरूलाई सहकारी तालिम उपलब्ध गराउने हाम्रो संस्थाको लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। अन्त्यमा सम्पूर्ण उपस्थितहरूलाई न्यानो अभिवादन गर्दै मेरो भनाइलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय सिद्धार्थ गौतम सहकारी। नमस्कार।
वरिष्ठ सल्लाहकार।
श्री कमलेश बहादुर श्रेष्ठज्यूले हरेक भ्रमणदेखिको लिएर अरू सहकारीसँग गरेको बैठक सुद्धा वाचन गरेर जानुभएको छ। र अब हामी सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। यसको लागि म प्रमुख अतिथि र यस संस्थाका अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। सहयोग गरिदिनु हुनको लागि व्यवस्थापक श्री तुलबहादुर केसीज्यूलाई म आग्रह गर्न चाहन्छु। यस संस्थाका अब म यस संस्थाका शेयर सदस्य तथा जनप्रतिनिधि वडा नम्बर 13 का वडा अध्यक्ष सोमबहादुर गुरुङज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वडा नम्बर 13 का सोमबहादुर गुरुङ। त्यस्तै यस संस्थाका कानुनी सल्लाहकार वडा नम्बर 5 का वडा अध्यक्ष श्री पूर्ण प्रसाद श्रेष्ठज्यूलाई पनि म यहाँ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण प्रसाद श्रेष्ठज्यू। त्यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष शेषकान्त भण्डारीज्यूलाई पनि म उपस्थित भइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै यस संस्थाका शेयर सदस्य वडा नम्बर 13 का सदस्य वडा सदस्य जनप्रतिनिधि जीवन खत्री छेत्रीज्यूलाई पनि म यहाँ सम्मान कार्यक्रममा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 12 का वडा सदस्य यस संस्थाका सञ्चालक सदस्य श्री समीर थापाज्यूलाई पनि म
जीवन दाइ, जीवन दाइ।
हार्दिक अनुरोध गर्न चाहन्छु।
आउँछ एकछिन। यो अहिले
त्यस्तै
अरू कति बेला आउँछ होला?
वडा नम्बर यस संस्थाका शेयर सदस्य वडा नम्बर 5 महिला वडा सदस्य श्री किरण देवी सुनारज्यूलाई पनि म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ यता हेर्नु यता। हरि दाइ, दाइ पनि उठ्नु न, अरू पनि उठ्नु।
र हाम्रा कानुनी सल्लाहकार अहिले पछि आउँछु भन्नेको खबर पाएको छु।
आज यो सम्मानित हुने कुरा म पनि यो कार्यक्रमसँगै काम गरेको छु, आफूले होला जिल्ला बहिनीलाई सम्मान गर्नुभयो होला।
अब सम्मान कार्यक्रम जारी नै छ। धन्यवाद दिन चाहन्छु म हाम्रा प्रमुख अतिथि अध्यक्षज्यूलाई र म शुभकामना मन्तव्यतिर म गएको छु र वडा नम्बर 13 का जनप्रतिनिधि श्री 15 का वडा अध्यक्ष जनप्रतिनिधि सोमबहादुर गुरुङजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि यस संस्थाका पूर्व निवर्तमान अध्यक्षज्यू विष्टज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन लगायत संस्थाका सदस्यज्यूलाई स्वीकार्नुहोस् ज्ञानी ज्ञानी नमस्कार। मैले हामीलाई आज बनाएर जो सम्मान गर्नुभयो त्यो एउटा हामीलाई जनप्रतिनिधिलाई हामीले हामीलाई संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने आज हामीलाई यस संस्थाको सेयर सदस्यको नाताले, यस नगरको जनप्रतिनिधिको नाताले हामीलाई सम्मान गर्नुभयो। सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट यस संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सिङ्गो नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज बोलाएर हामीलाई जो सम्मान गर्नुभयो, हामीमाझ हाम्रा निवर्तमान अध्यक्ष हुनुहुन्छ हाम्रा दाजु, उहाँले आफ्नो अस्वस्थ कारण पनि आएर यस कार्यक्रममा उपस्थित भएर हामीलाई दोसल्ला ओढाउनु भयो। त्यो गर्वको विषय हो, हामीले गर्व गर्नुपर्छ। र कतिपय मित्रहरूले मलाई भन्नु पनि भएको छ कि तपाईँलाई यो सम्मान पनि गरेको छु, आउँदो चुनावमा पनि मिसन सफल होस् भनेर भन्नु, उहाँलाई पनि हृदय धन्यवाद दिन चाहन्छु। र मैले मेरो मित्रको नाम लिएपछि यस संस्थाका पुराना यो सिद्धार्थ याद प्रणालीका विशेष नाम लिन मैले त दोधारमा परेँ, मेरो मित्र सञ्जीव रोकाजी पनि हुनुहुन्छ, उहाँलाई पनि हृदय धन्यवाद दिन चाहन्छु। र मभन्दा सिनियर दाजु वडा नम्बर 5 को अध्यक्ष पूर्ण प्रसाद श्रेष्ठ, उहाँ अभियन्ता पनि हुनुहुन्छ, उहाँले मभन्दा पहिला आएको थियो। र यहाँ कुरा गर्ने क्रममा, सम्मान गर्ने क्रममा हाम्रो अध्यक्षजीले भन्नुभयो, पुरनजीसँग सल्लाह गरेर के गर्नु होला भन्नु। मैले उहाँलाई के भन्नु, पुरन दाई मेरो सिनियर दाई हो, उहाँले भनेको कुरा मैले स्वीकार्छु, तर मलाई कता कता के खड्क्यो भने सम्मानित त भइहाल्यो, सम्मानित हुँदा सम्मानित तर्फबाट बोल्न पर्छ कि भन्ने मेरो आफ्नो मनमा कति लागेको थियो। र मैले उहाँलाई पनि गरिरहेको थिएँ, सम्मानित बोल्न दिनु होला भनेर मलाई आउनु भएन, उहाँले दिनुभयो, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद। जय सहकारी।
सोम गुरुङज्यू, उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ। उहाँले साह्रै हँसिलो तरिकाले शुभकामना मन्तव्य दिनुभयो, सरलाई सम्झेर पुरानो मित्रहरूलाई सम्झेर शुभकामना दिनुभयो र म सम्मान कार्यक्रममै जोडिन चाहन्छु। समयले मेरो काटिसकेको छ र म प्रमुख अतिथि र अध्यक्षज्यूबाट हाम्रा विशिष्ट अतिथिज्यू श्री सञ्जीव रोकाजीलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाका परेर सल्लाहकार पनि हुनुहुन्छ। यस संस्थाको विषयमा उहाँले धेरै नै सङ्घर्ष गर्नुभएको छ। हाम्रा चुनौतीहरूको बीच पश्चिम नेपालसँग जुझ्दै भैरहवाको एउटा ठिटोले एउटा सिद्धार्थ सार्वजनिकलाई धानेर बसेको छ। उहाँलाई सम्मान गरिरहनको देख्दाखेरि पनि ज्यादै खुसी हर्षित भएको छु म पनि। र त्यस्तै हाम्रा यस सिद्धार्थ नगरका जल्दो बल्दो एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम पनि म लिन चाहन्छु। र यसै संस्थामा पनि धेरै वर्ष कार्य गर्नुभयो, एउटा कुशल निर्देशक पनि उहाँ रहनुभयो सानै उमेरमा र आफ्नो राजनीतिको खड्को पनि धेरै माथिसम्म पुगिसक्नु भएको छ र म उहाँको नाम लिन गइरहेको छु। आदरणीय भाइ भन्छु, यसलाई नरिसाउनु होला, लेखनाथ भट्टराईज्यूलाई पनि म सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब
मिल्यो
सम्मान कार्यक्रममा असल बचतकर्ता सन्तोष कुमार मल्लाज्यूलाई पनि म
के चुनाव हुनुभयो? मेयर साहब, दिपद्र
महिलातर्फ मिना गाहा,
त्यहाँ चुनाव हुनुभयो?
असल रेडीतिर अमरसिंह गुरुङ, महिलातिर सुनिता गुरुङ, यस्तै म आसन ग्रहणको म जोडिरहेको छु। सिद्धार्थ सार्वजनिक यातायातका सल्लाहकार श्री रामबहादुर पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित भइदिनु हुनुको लागि रामबहादुर पौडेलज्यू, अमरसिंह गुरुङ, अतिथिमा सल्लाहकार सिद्धार्थ सार्वजनिक यातायात सल्लाहकार रामबहादुर पौडेलज्यूलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनु, यहाँ आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिनाका अमरसिंह गुरुङ। र अब गर्व लाग्छ यो परिवारमा उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू परि हामीमा दुईजना सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान अहिलेबाट सुरु गरेको उहाँ अहिलेका श्रद्धेय अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र उच्च शिक्षा हासिल गरेका शेयर सदस्य तथा कर्मचारी छोराछोरीमध्ये सम्मान क्रममा विवेक थापा छेत्री हाम्रो धनकुमारी छेत्रीज्यूको सुपुत्र हुनुहुन्छ। उहाँ चाहिँ एमबिबिएस डाक्टरमा यही मेडिकल कलेजबाट उत्तीर्ण गर्नुभएको हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथि र अध्यक्ष विशिष्ट अतिथिज्यू जनप्रतिनिधिहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विवेक थापा छेत्री एमबिबिएस डाक्टर, यस संस्थाका कर्मचारी, शेयर सदस्य तथा कर्मचारी धनकुमारी थापा छेत्रीज्यूको सुपुत्र हुनुहुन्छ। त्यस्तै अर्का हुनुहुन्छ निरन्तर यस संस्थामा लागिरहनुभएका उहाँका पिता लेखा समिति सदस्य पनि हुनुहुन्छ र सिद्धार्थ सार्वजनिक यातायातका कुशल प्रशासन पनि हुनुहुन्छ। कमल भूषालका सुपुत्र विवेक भूषाल, उहाँ इन्जिनियरिङमा एमटेकबाट इन्जिनियर गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ बाबुहरूलाई उज्जवल भविष्यको शुभकामना पनि म दिन चाहन्छु। यस संस्थासित निरन्तर जोडिन पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। उहाँहरू जस्तो भोलिका कर्णधारहरूले यस संस्था आफ्ना आमा बुवाले गरेका देनलाई पनि यो संस्था हाम्रो हो, हाम्रो मनमा छ भनेर नबिर्सिनु होला भन्ने पनि म सन्देश
ल बधाई
दिन चाहन्छु। र यस्तैमा अब ज्येष्ठ नागरिकको सम्मान रहेको छ लीला राणाज्यू, त्यस्तै देवेन्द्र बहादुर शाहज्यू र असहाय तथा अपाङ्गमा सुषमा तामाङज्यू
ल लिएर आउनु, लिएर आउनु, लिएर रजनी एकछिन लिएर
र सन्तोषी देउजा। कर्मचारीहरूको पनि म नाम वाचन गर्दै जाँदैछु। सुषमा कुमार अनुशासित कर्मचारी, सुषमा कुँवर कहीँ हुनुहुन्छ भने रजनी श्रेष्ठ सेयर वृद्धितर्फ उहाँको धेरै राम्रो भूमिका छ। सेयर वृद्धिमा रजनी श्रेष्ठ, सुषमा कुमार कुँवर अनुशासित कहाँ हुनुहुन्छ उहाँलाई पनि म उपस्थित। गीता कुमारी मिश्रा कार्यालय सहयोगी, र म अध्यक्षज्यूलाई म आग्रह के गर्न चाहन्छु भने म प्रमुख अतिथिलाई मायाको चिन्ह। सुषमा कर, गीता कुमारी मिश्राज्यू,
माथि माथि माथि
उहाँ चाहिँ अनुशासित कर्मचारीमा पर्नुहुन्छ र कार्यालय सहयोगी गीता कुमारी मिश्राज्यू।
बधाई छ।
गिर्जेन्द्र
गीताले राम्रो काम गर्छ संस्थाको।
कमलेश बहादुर श्रेष्ठलाई पनि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइले पनि दाइले यो त तिन त्यो भयो तृतीय।
हाम्रा सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु, अब बन्द सत्रको शुभकामनासहित उहाँले खाता उठाइनु भएको छ। र म विशिष्ट अतिथि तथा अध्यक्षज्यूलाई हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि वरिष्ठ सल्लाहकार सहितलाई म यो मायाको चिन्ह प्रदान हाम्रा प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध छु। विशिष्ट अतिथिज्यू, आदरणीय व्यक्तित्व सियाराम यादवज्यूलाई म यो मञ्चमा आतिथ्यको लागि म अनुरोध गर्न चाहन्छु। र साथसाथै उहाँ अलि अन्तिम अन्तिम अवस्थामा आइसक्नुहुन्छ, कार्य व्यस्तता, अहिले नाम मैले ठाउँ संस्थाको ठाउँ भनिदिइसकेँ, उहाँ चाहिँ धेरै ठाउँमा बिजी भएको नाताले अलि लेट हुनुभएको छ र साथै उहाँलाई मायाको चिन्ह पनि प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद छ प्रमुख अतिथि, विशिष्ट अतिथि र अध्यक्षज्यूलाई। म प्रमुख अतिथिज्यूलाई दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यसपछि म यस सभाका सभा अध्यक्षलाई कार्यक्रम समापन गरिदिन लाग्छु र म कार्यक्रम सञ्चालक होजर छेत्रीज्यूको पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तर म धेरै बोल्नु सक्दैन।
किनभने म अब यस्तै नै छ। यो संस्थालाई हामी सबै मिलेर अगाडि बढाउनुपर्छ। 2077 सालतिर जब कोरोना लागेको थियो त्यतिखेर कसरी हाम्रो संस्था बच्यो भन्ने कुरा तपाईँलाई थाहा छ। अति मुस्किल भएको थियो। त्यतिखेर हामीले कसरी चलायो कसरी गर्यो भन्ने कुरा त्यो तपाईँहरूलाई थाहा छ। तपाईँहरूको सहयोगले गर्दाखेरि नै यो संस्था रहेको हो। तपाईँले त्यसरी नै संस्थालाई हेर्नुहोस्, त्यसरी नै सहयोग गर्नुहोस् संस्थालाई, तब मात्रै संस्था रहन्छ। त्यसरी सहयोग गर्नुहोस्, त्यसरी तपाईँले मद्दत गर्नुहोस्, तब मात्रै यो संस्था अगाडि बढ्छ। कसैले सहयोग गरेन भने फेरि संस्था अगाडि बढ्दैन। म भन्न चाहन्छु तपाईँहरूलाई संस्थालाई सहयोग गरिदिनुहोस्। कसरी हुन्छ? तपाईँको सेयरलाई बढाउनुहोस्। सेयर बढाएर तपाईँको सेयर कहीँ जान्न, तपाईँको सेयर कहिल्यै डुब्दैन यो संस्थाबाट। बरु अरू संस्थाबाट डुब्ला, बरु यो संस्थाबाट डुब्दैन। किन यो संस्था भनेको सिद्धार्थ गौतम बहुउद्देश्य हो। तर सिद्धार्थ गौतम बहुउद्देश्य किन भयो भने पहिला सिद्धार्थ यातायात बहुउद्देश्य थियो। सिद्धार्थ यातायात बहुउद्देश्यबाट सिद्धार्थ गौतम किन राख्यो भने पहिला यहाँ डिभिजन कार्यालयले भन्यो कि तपाईँले सिद्धार्थ यातायात राख्नु सक्दैन, सिद्धार्थ यातायात राखेर बहुउद्देश्य राख्नु सक्दैन, यता यातायात काट्नु पर्यो, यता बहुउद्देश्य काट्नु पर्यो। यातायात राख्यो भने तपाईँले यातायातमा मात्रै व्यवहार गर्नु पाइयो, अरूमा व्यवहार गर्नु पाउँदैन भनेर हामीले फेरि सिद्धार्थ यातायातलाई काटेर सिद्धार्थ गौतम बहुउद्देश्य राखेको हो। त्यसमा तपाईँहरूलाई सायद थाहा छैन होला। सिद्धार्थ यातायात बहुउद्देश्य काटेर सिद्धार्थ गौतम बहुउद्देश्य सहकारी संस्था राखेको हो। त्यो गर्यो भने सबैलाई सुविधा हुनुको लागि नै हो। यातायात राख्यो भने सिर्फ यातायातमा मात्रै लगानी गर्नु पाउने, अरूमा नपाउने। फेरि गाडीमा मात्रै लगानी गर्नुपर्ने, गाडी चलाउनु पर्ने, त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्यो भने संस्था अलिकति मुस्किल हुने भयो। त्यसले गर्दाखेरि त्यो यातायातलाई काटेर हामीले फेरि गौतम राखेको हो। त्यसमा तपाईँहरूले बुझिदिनुहोस्। तर सिद्धार्थ यातायात चाहिँ हाम्रो संस्थाको उसै हो, नम्रो मासु हामी सँगै छौँ अहिले पनि। अहिले 2058 सालदेखि त्यो संस्था नै जमाएको हो यो सिद्धार्थ गौतम बहुउद्देश्य सहकारी संस्था सिद्धार्थ यातायातले नै जमाएको हो। तर अहिले सिर्फ हामीले यातायात काटेर के अरे गौतम राखेको हो। त्यो किन उहाँलाई हामीले हटाउन सक्दैनौँ उहाँलाई। त्यसले गर्दाखेरि उहाँहरू बलियो हुनुहुन्छ, उहाँहरू बलियो छ भने फेरि हाम्रो संस्था पनि बलियो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संस्था त्यसै पनि बलियो छ। यो तपाईँहरूले नसोच्नुहोस् यहाँ पैसा राख्यो भने डुब्ला खाइदिएला भनेर नसोच्नुहोस्। यो हाम्रोमा कोही छैन, यो ढुक्क हुनुहोस्। तपाईँहरूले सोच्नुहोस् कोरोनामा कालमा कति कसरी चलायो भन्ने कुरा त्यो त सायद तपाईँलाई थाहा छ, तपाईँहरूको सहयोगले नै हो। महिना अध्यक्ष चाहिँ मेरो साथीहरू सबैले मलाई कति मद्दत गर्यो, त्यो मद्दतले गर्दाखेरि यो संस्था अहिलेसम्म अगाडि बढेको छ। त्यसै नै तपाईँहरूको सहयोगबाट म संस्थालाई अगाडि बढोस् भन्ने म एकदम आशा राख्दछु। म धेरै पनि बोल्दैन, तपाईँहरूसँग यही अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, लेखा समितिका संयोजकदेखि सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहनुभएका सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै सेयर धनी महानुभावहरू, हामीलाई त जहिले पनि यस्तै यस्तै पर्ने हो कि के हो के हो, कार्यक्रम यहाँ गरिराखेको हुन्छ, बाहिर भिड छ, बिहानदेखि मान्छे आउनु भएको छ, पैसा बुझ्नु भएको छ, मेलामा जानुभएको छ, यतातिर भन्दा उहाँहरूलाई मेला रमाइलो लाग्यो जस्तो पनि लाग्यो। यहाँ भित्र हेर्दा त खल्लो भइरहेको छ, सबैलाई पनि मान्छे छैन भन्नुभएको छ, तर उपस्थित चाहिँ भइरहेको छ। मेलामा जाने भन्नु आज शनिबार पनि रहेछ, सबै मेलामा जानुभएको छ, कसैलाई रोक्न सकिँदो रहेछ, बाँधेर राख्ने कुरा पनि भएन। यस्तै कुरा गर्दा गर्दै आजको छलफल र आजको यस साधारण सभाको खुला सत्र यहीँ समापन भएको घोषणा गर्दै 2 मिनटपछि फेरि बन्द सत्र सुरु हुने बेहोरा समेत जानकारी।